हेलो ल बाई बाई छ। अनि ठुलो ठुलो आँखा ल लागेको छौँ त नि। बाई बाई, आउँदाखेरि भेटै गरौँला। Bye bye. ल निन्द्रामै छन्, हामी त बिहान बिहान उठेर हिँडिरहेको है। ल भेट्न आएको छौँ, अन्तिम बिदाई होइन जी? हामी जान लाग्यो के अब पोखरा।
जान्छ पाइन्छ।
पर्यो पर्यो पर्यो, के गर्नु। हामीलाई चिन्नुभयो? चिन्नुभयो बल्ल।
जान्छ।
हाम्रो नाम के हो त नि ल भन्नु त, हाम्रो नाम के हो ल भन्नु। नाम बिर्सियो? ए त्यस्तो त भएन नि। ल हामी एकछिन यता गएर आउँछु, यता पनि जानु पऱ्यो नि यसो भेट्न। बसिराख्नु है यहीँ, आउँछु म आउँछु है। भात त खाइरहेको हो, खाइरहेको भात त। हजुरले चाहिँ अलिक बिर्सिनुहुन्छ कि केटा हो। धेरै धेरै हामी त पलाती हो कि, अझैको पलाती, नाति नै होइन पलाती हो, नातिको छोरा। हजुरले चाहिँ त्यही भएर बुढो हुनुभयो नि त, बिर्सिनुहुन्छ। यता चाहिँ कोन छ? हेलो गाइज, के छ अलि चल्लै गर्छ। ल अब हामी निस्किन्छौँ। ल ल
आरडी, this is RD.
खै त बाई बाई। खै मम्मी
राम्रोसँग आइयो रामपुर होइन, पोखरादेखि। अनि अब पोखरा फर्किँदैछौँ,
फर्किँदैछौँ।
चलाउँदैछ छोराले, ट्रायल चाहिँ पास गर्दैछ। माइलाले पास गरिसक्यो, अब कान्छाले चाहिँ पास गर्दैछ होइन। राम्रोसँग चलाउँदो रहेछ, अनुभव बट्याखा भन्नु पाइयो।
अलिकति चाहिँ कहिले पास
अब नातिनीको के अरे गुफा राखेको ठाउँमा आएको हामी, छोरा छोरी होइन, जुम्ल्या छोरा छोरी नातिनी पनि हो फेरि अझै घुम्न आएको, घुमे जस्तै भयो, आनन्द आएछ।
आनन्द।
बिस्तारै स्लो चला बाबु, हरन पनि लगा बाबु, हरन पनि छ त्यहाँ।
पहिला पहिला बाइकमा आएको कस्तो थकाइ हुन्थ्यो,
थकाइ लाग्थ्यो नि, झोला बोक्नु पर्थ्यो, ढानिन बस्थ्यो अरे त्यहाँ।
जानै झ्याउ लाउँथ्यो।
बुढाबुढी मान्छे त हेर्दैन, कान पनि सुन्दैन कोहीले त, त्यही भएर बाटो पनि राम्रो भयो नि त अहिले फेरि।
धेरै राम्रो छ नि यो त।
धेरै राम्रो भयो बाटो, सर्रै बाटो पिच भयो सबै ठाउँमा, रमाइलो लाग्छ होइन बाबु?
पहिला आउँदाखेरि कसरी आउनु पर्थ्यो है,
धानी नै गाह्रो हुन्थ्यो कि झोला लिएर हिँड्नु पर्थ्यो।
मान्छे नचिनी धुलो हुन्थ्यो त्यो।
बिस्तारै बिस्तारै चलाउँदैछ,
राम्रो चलाउँदैछ होइन
राम्रै चला।
आफ्नै लेनमा। यो बाटो पहिल्यै बनिसकेको थियो मम्मी, पछि खनेको
होइन पहिला त खासै, पहिला अलिअलि बनाएको थियो, अनि अहिले फेरि पिच गरेको हो नि त। पहिला सानो थियो नि त, अहिले फेरि खानेर बनाएको नि त।
होइन।
त्यति गाडी नचल्ने भएर आनन्द आउँछ क्या खासै डर भन्दा।
यता। स्याङ्जा बालिङको बाटो पो हो, बाइक धरी च्याप्छ यार मान्छेहरूले।
भुइँ क्या
गुम्टी गुम्टी रोड।
बाइक छिराउनु ठाउँ हुँदैन कि स्याङ्जा बालिङको बाटोमा।
काठमाडौँ कस्तो हुन्छ होला?
काठमाडौँमा राम्रै छ। यस्तै गरिन्छ
अझै गएको नि धेरैचोटि। कतिचोटि गएछ अझै त यो एक वर्षमा?
धेरैचोटि।
मोटरसाइकल यो कतिचोटि गयो?
गयो धेरै थुप्रै।
सेम।
चिन्छ अब त्यहाँबाट।
यसले सब ठाउँ चिन्छ कि अब काठमाडौँ गयो अब
त्यसको बाबाआमा काठमाडौँ छैन के अरे, त्यसको घर काठमाडौँ छैन के अरे, पैसा भइन्जेल काठमाडौँ।
साँच्चै बाटो हालेको
नभए पोखरा होइन, खसी खोरमा होइन त नि।
आफू आफू खोरमा बस्ने हो र हामीलाई पनि खोरमा हाल्नु।
होइन, त्यही खोरबाट कमाएर कति के गरेछ, त्यही खोरलाई अनि नराम्रो भन्न त मिलेन।
ल कमाएर पढेर त्यति भइसक्यो। त्यही खोरबाट कमाएर पढाइयो, अब
अनि
गाउँ
जग्गा जमिन जोडियो, त्यो खोरबाट मान्छेले चिन्छ।
अनि
गाउँ।
ए खसी व्यापार गर्ने व्यवसाय गर्ने अध्यक्ष भनेख, ए ज्ञानुको छोरा भनेख, त्यो खोरबाट चिनेको नि त।
अनि अध्यक्षको छोरा भनेछ, अनि त्यति नगरे है कसले पनि चिन्थेन।
के हो नि व्यवसाय भनेर, ए हजुर खसीहरू बेच्ने है दाइले त भन्छ नि, दाइको छोराहरू हामी खोरैबाट चिनेको त नि।
बाबु झ्याल खोल्नु थोरै।
नाम मात्रै खसी बजार हो नि त।
अन्त खसी बजारबाटै चिनेको त हो नि, परिचय पनि त्यहीँबाट छ। अनि अब कमाइ पनि त्यसैबाट खाइएछ अहिलेसम्म, त्यहीँबाट धान्ने त। सबभन्दा हाम्रो मेन त्यही त हो नि, जसले जे गर्यो त्यही हो। अब कहिले कपडाको फ्यान्सी गरे फ्यान्सीबाट चिनेछ।
अलिक बढाउनु पऱ्यो कि बिजनेस।
एक्सपान्ड गर्नु पऱ्यो क्या।
बिजनेस गराउनलाई त्यही त हो नि, अब लगानी चाहियो, अलि लगानी बढाए झन् घर के अरे जम्मै उधारो बढी जान्छ।
जान्छ होइन कि दिएको जान्छ अरे।
त्यही त लगानी बढी भएपछि त उधारो फसिहाल्छ नि। आज नि बिहा छ क्या, मान्छेले खाता लाएर जन्ती आउँदै जस्तो छ
ड्याडीको बाइक जस्तो है,
होइन, पाजुको जस्तो होला नि।
र
ड्याडीको जस्तो।
हो आउँदैछ जन्ती, डेढगाउँबाट रामपुर आउँदै जस्तो छ। त्यो घुम्ती घुम्ती रहन लाग्यो, हरन लाउनुपर्छ कि।
छैन।
बाटो राम्रो भए त टाइम लाग्दैन कि कतै जान नि, बाटोले गर्दा हो टाइम लाग्ने।
के छ सानो अलि ठुलो हेर्नु छ नि सानो अलि।
बाइकमा भए बाटो नराम्रो भयो नि आनन्दले पुगिन्थ्यो पुग्न चाहिँ।
गाह्रो त गाह्रो हुन्छ नि, घान्द्राक घुत्रुक हुन्छ।
तपाईँ कतिचोटि लोटे, ड्याडीले कतिचोटि लोटाएको अरे तपाईँले?
खास्रक खुस्रुक त कचोटी कचोटी हो नि, अस्ति घाउ बनाएको भएर त्यो पनि खासै ठुलो त होइन होइन नि, त्यो घाउ हुने बेला है
के अरे टाँका
त्यो आँखा सुन्नेको भने होइन के के अरे?
काटेको टाँका
काटेको।
ए काटेको, ए अँ त नि है,
लगाएको होइन।
मैले टाँका त त्यही भन्थेँ, कति धेरै टाँका लगाएर आउनु पर्दैन भनिरहेको थिएँ नि त्यो।
अलिअलि यसो चिप्लोमा त यसो लस्किन त हुन्थ्यो, त्यस्तो हुन्थेन नि त खासै। अहिले चाहिँ
हामी पनि धेरै भयो।
त्यो
विजयले चाहिँ कति लोडायो भन्नु।
मैले कतिचोटि लोटाएको लोटाएन,
लोटा लोटा सम्झिन
तँलाई थाहा छ भन्।
सम्झिन सम्झी।
मैले त्यस्तो लोटाउँदा लोटाएन,
दाइले पनि लोटाछ मलाई,
दाइले त हामीलाई पनि लोटा खायो अझै,
दाइले पनि लोटाउँछ।
मलाई नि लटा,
उयोसँग डर लाग्छ युवराजसँग त बाइकमा नि डर लाउँछ क्या
युवराज पनि एकदम स्पिड चलाउँछ।
म नि लड्ने।
मान्छे। अग्लो खुट्टा टेक्न सके पनि यसले चलाएको बाइक अलिक डर लाग्छ, डर लाग्छ। आरूलाई झन् दुई तिनचोटि भयो है स्कुल जाने बेला।
स्कुल जाने बेलामा यहाँ ठोकेर है।
अँ।
हामीलाई पनि लोटाइदिएको क्या हो।
ए
अस्ति नै पानी परेको बेला गाउँ आएको थियो त हामी,
दाइसँग आएको थियो र
आएको थिएन त। म र दिदी बसेको बेला है कहाँ कहिलेको नि, अनि ड्याडीको चस्मा हराएको बेला होइन, अँ पानी परेको थियो।
दसैँ, ए त्यो बेला त पानी परेको थियो नि, चिप्लो थियो, त्यो बेला लोटेको र
अँ ल
बाटो अर्को अर्को आएर हामी तल आएर कुरेर बसेको होइन
अँ
त्यो चाहिँ कसको बाइक लिएर गएको
पाजुको होला,
होइन
यसो दाइको हो।
होइन, कसको बाइक लिएर गएको नि त्यति बेला? बाइक थिएन हामीसँग, बाइक लिएर आएको।
थिएन, कसको मागेर आएको थियौँ क्या हामी।
म र अजय विजय, ए अजय र म ड्याडी एक ठाउँमा चढेको होइन। अनि त्यो बेला दिदी गएको र दिदीको होइन गएन, अनि त र दाइ चढेको।
गएन र
वालिङको बाटो गएको नि त्यो बेला।
अँ
फुल लिएर आउँदा चस्मै झरेर फेरि खोज्न गएको भेटाएन होइन।
भेट्टाएन, हराएको नि ल ड्याडीको चस्मा थियो,
हरायो।
राम्रो रेबन चस्मा हो है, राम्रो चस्मा, अँ ओरिजिनल चस्मा भनेर खोज्न गएको राति पनि पानी आएको, बाटो चिप्लो, अनि कहाँ भेटाउने, कहाँ जाने।
कस्तो राम्रो चस्मा थियो, ओरिजिनल हो क्या ओरिजिनल। अनि ए हिलोमा झऱ्यो होला त्यो, अनि हरायो
अँ खिच्यो होला कि अब त्यो त्यहीँ भयो नि देखिनँ नि।
देखिएन।
राति भएको थियो फेरि, दिउँसो त हिँड्ने त दिउँसै हो कि है,
राति भएर दिउँसो भएर देख्छ है।
ओके आनन्दले केही भयो नि कहीँ
रातिमा त साह्रै झ्याउ, बाटो पनि कहाँ हो कहाँ हो के। अनि मान्छेले सोधौँ भने नि मान्छे नदेखिने कि, यो बाटो छैन भने दिउँसो हिँड्ने त बाटो बन्द भने उता बाटो छैन छैन भनेपछि क्या।
राति त सब सुतिरहेको हुन्छ,
राति सब हुन्छ, कसलाई सोध्ने, छैन कसले भन्ने।
कि त थाहा भएको बाटो हुनु पऱ्यो, सधैँ हिँडिराख्ने। तर एकचोटि वालिङकोमा नि अझै अस्ति नै दसैँमा होइन,
त्यो बेला दसैँ त हो नि।
गाडी लिएर गएको क्या हामीले।
कोसँग गएको गाडीमा?
ट्याक्सी लिएर
एउटा केटा लिएर गएको, त्यो फुच्ची फुच्ची केटा, पहेँलो पहेँलो गाडी हो कि है।
अँ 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 कस्तो बिग्रेको है बाटोमा।
अँ अँ बिग्रेर
ए त्यतिखेर नि तर्सा थियो क्या मम्मी,
थियो र बिग्रेर त्यो केटा त्यहीँ बसेर हामी बसमा गएको हो त्यति बेला नि, होइन र?
बसमा गएको होइन
त्यही गाडीमा गएको बनाएर।
होइन, त्यो गाडी बनेन। अनि हामी हिँड्दै हिँड्दै एक ठाउँमा गयौँ।
ए राति सुतेको है।
अँ अनि राति गएर अनि त्यहाँ कसो यताउता गरेर
यिनीहरू थकेला भनेर अनि के अरे पिँढिया सुरु त्यो तिरपाल ओछ्याएर भनेको तिमीहरूले। अँ
कस्तो भयो त्यतिखेर।
रातिको 12 बजी यता र उता हिँडेको नि हामी, होटल पनि सबै बन्द, दसैँको बेला कहाँ खोल्न भन्ने।
हिँड्दै हिँड्दै गएको, यति धेरै ठुल्ठुलो केटाहरू थियो है, के भयो दाइ के भयो दाइ भनेर थिएँ ड्याडीलाई, अनि गाडी बिग्रियो भनेर।
अनि एउटा अनि उता आएर बिरामी छोड्न गएको रहेछ रामपुरबाट।
अँ
अनि त्यो बिरामी छोडेर आएको गाडी जिपले ल्याएर अनि हामीलाई त्यो एउटा भान्जी पर्ने रहेछ, त्यहाँ गएर अनि चाउचाउ बनाएर खाएर सुतेको होइन।
अँ
अनि भोलिपल्ट फेरि त्यही गाडी बनाएर ल्यायो कि होइन।
अँ होइन होइन, जिपमा
त्यहीमा आयो नि।
ए जिपमा, जिप रिजर्भ गरेर गएको दसैँको बेला, खर्च धेरै भयो नि त्यति बेला नि।
गएको हो।
होइन।
अनि त्यो गाडीवालाले पैसा फेरि दिएन त आधी बाटो पुगेपछि।
के गर्यो के गर्यो चिरपाले त्यति बेला, अहिलेको कुरा हो र।
अँ त्यति बेला थाहा छैन, उहिले हामी सानो सानो थियौँ।
अँ
अझै हामी आउने बेला त्यो पृथ्वी चोकबाट तल गएको थियो होइन, त्यहाँ अझै त्यो बन्दुक किनेको थिएँ कि मैले, बन्दुक त्यो गोलीवाला क्या, पहेँलो गोलीवाला, सधैँ दसैँमा किन्थेँ मैले त।
हाततिर रोडले
त्यति बेला 300-400मा पाउँथेँ। हामीले त अझै दुईचोटि के अरे बाइक रेन्ट गरेर आएको होइन त नि अस्ति नै, 9 क्लासमा 220।
कपिराइट लाग्छ।
अनि हजुर ल क्रस फायर ल्याएको होइन 10 क्लास पढ्दा पढ्दै।
त्योभन्दा पछि के ल्याएर, त्योभन्दा पछि के ल्याएर, कुन ल्याएर? ए रातो होइन, रातो होइन।
अँ भाडामा ल्याएको त्यतिखेर
के नि
बाइक
बाइक। त्यतिखेर नपाएर यस्तो झ्याउ लाग्थ्यो। खासमा 9 क्लासमा नि के अरे डटै लिएर जाने भनेको गाउँ, अनि पछि नपाएको त्यतिखेर त बल्ल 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 अनि 220 पाएँ।
डट बाइकै लिएर
यो बेला त्यो अझै यो दाइसँग आइसकेको थियो होइन।
अँ मैले लिएर आएको 220। अनि
अँ दाइसँग आइसकेको थियो। अनि गाडीले मोटरसाइकल लिएर आउँदाखेरि चाहिन्छ भनेर
अँ
त्यो गाडी लिएर आएर
आयो होला।
फर्स्टचोटि ल्याएको त अहिले त्यो होला।
अँ त्यतिखेर लाइसेन्स आएन केही थिएन।
ड्याडीले हुन्छ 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 भनेर लिएर आएको त।
त्यतिखेर कहाँ लाइसेन्स हुन्छ र 9 क्लासमा?
अन्त नि
9 क्लास
यो पछि पछि हामी अघि अघि
ड्याडीले विश्वास गरेर त हो ल्याएको, नभए त कहाँ दिन्थ्यो ड्याडीले नि होइन।
त पछि पछि हामी अघि अघि आएको होइन।
अँ अनि अर्को के अरे क्रस फायर ल्याउँदा चाहिँ अनि हामी पछि आएको कि तपाईँहरू गइसकेको थिए
तिमीहरू पहिले अगाडि गएको क्या?
हो र?
अँ
त्यतिखेर नै घुमियो।
के ल्याउँदा रे एकचोटि बिग्रिएको बाबु अनि उहाँ गएर बनाएको तिमीहरू मानपुर हो।
ए 220 हो।
त्यही 220
अँ
ए यिनीहरू अगाडि अगाडि गएर ए उनीहरू गइसकेछ ल, कति स्पिड चलाएको होला भनेछ ल, उहाँ गएर बनाएर बसिरहेको रहेछ।
बाइक बनाएर बसिरहेको।
होइन मानपुर होइन, ए मानपुरै हो क्या बनाएको होइन।
मानपुर होइन, मानपुरभन्दा अलिक तल हो।
अलिक तल हो, त्योभन्दा तल मजा।
क्लच प्लेट उडेछ, अनि त्यो दाइले मोबिल हालेको त ल न तलको नटै नलाइएछ के। त्यतिखेर यति झ्याउ भएको।
ड्याडले नै कराएको कराइ कराएको कराएको कहाँ गइस् तिमीहरू भने।
उहाँ भीमा हामी फेरि भीमा गएर बसेको, कुरेर बसेको, दिमाग खाएको त्यति बेला।
अँ
अगाडि गयो कि पछाडि छ कि भनेर। पछि त्यो काले अजालाई भनेको त खै मैले त देखेन कि हेर्नु भने।
टाउको दुखेको थियो।
सरी।
हेलो,
हामी चाहिँ अफरोडमा छिरिसकेको छौँ अलिअलि सानोतिनो अफरोड।
हिँड्नेछौँ हामी।
हामी चाहिँ अहिले काली गण्डकीको तिरैतिर
कहाँ भन्ने अब बाटो बाटोमा, बाटो बाटोमा कहाँ भनौँ अब, मैले चिन्दिनँ यताको बाटो। अघि नै हो।
घिरिङ आइपुग्यो भनिदिनु न, बस सकिहाल्यो।
तिमीको त गाडी ढल्किन्छ नि त, अलि मोटो छ नि त।
ए हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। खानु पकायो?
घट्छु कहाँ घट्छु, कहाँ कहाँ घट्छु, गालामा घट्छु कि पेटमा घट्छु कि कहाँ घट्छु?
के पकायो? हामीलाई पनि पकाएको हौ? किन पकाएको त?
को दिदी हो?
दाल तरकारी भएपछि भात त आएर पकाएर खाउँला, के भयो त?
मासु पकाएर आउनु भन्नु मासु।
हँ, के पकाएको खाऊ त नि अनि?